हेलो साथीहरू, सबैलाई स्वागत छ फेरि पनि हाम्रो यस युट्युब च्यानलमा। अब चाहिँ म तपाईहरुलाई आज 2080 को पार्सियल इक्जामको सल्युसन गरेर देखाउँदैछु। बीबीएस फर्स्ट इयरको फाइनान्सियल अकाउन्टको इक्जाम भोलि नै छ बिहान, त्यही भएर आज तपाईहरुलाई अलि सक्दो सहयोग गर्ने हिसाबले मैले यो 2080 को पार्सियल इक्जामबाट 10 मार्क्सका इम्पोर्टेन्ट क्वेसनहरू, इम्पोर्टेन्ट जुन छन् क्वेसनहरू, त्यसमा चाहिँ 3टा क्वेसन सल्भ गरेको छु, दुईटा 10-10 मार्क्सको, एउटा चाहिँ 5 मार्क्सको गरेको छु। अनि पहिला चाहिँ म तपाईहरुलाई क्वेसन देखाउन चाहन्छु। अहिले चाहिँ मसँग प्रोभाब्ली विभिन्न कारणवश पेपर चाहिँ उपलब्ध नभएकाले मैले चाहिँ तपाईहरुलाई यो आफैले यो क्रोमबाट ब्राउज गरेर चाहिँ यो क्वेसनको यहाँ लेखेको छु, तपाईहरुलाई यसको म सल्युसन गरेर देखाउने छु है। यदि तपाईलाई मैले गरेको सल्युसनको फोटो चाहिन्छ भनेपछि अहिलेको तपाईहरु वाट्सएप च्यानललाई फलो गर्नुहोला, म त्यहाँ अलि केही बेरपछि हालिदिनेछु, त्यसमा चाहिँ तपाईहरु निश्चिन्त रहनुहोला। यहाँ ग्रुप बीमा चाहिँ जर्नल एन्ट्री र के के क्वेसनहरू बनाऊ भनेर हामीलाई सोधेको छ। The following transaction belong to ABC company are भनेछ। यो कम्पनी एबिसी कम्पनीको चाहिँ ट्रान्ज्याक्सनहरू हामीलाई दिएको छ, एबिसी कम्पनीको ट्रान्ज्याक्सनहरू हामीलाई दिएको छ। अब चाहिँ हामीले एमा हेरौँ। एमा छ क्यास अकाउन्ट, क्यास रुपिज 6 कति 16 लाख रुपियाँ received from the new investor for the share. For the सेयरको लागि चाहिँ उसले 16 लाख रुपियाँ आफूतिर कम्पनीतिर आएको कुरा जनाएको छ। बीमा चाहिँ loan taken from the bank rupees 4 lakh. अब लोन चाहिँ ब्याङ्कबाट लियो, 4 लाख रुपियाँ लोन लियो। सीमा cheque received from the sales of good is rupees 4 lakh. यसमा चेक कतिको रिसिप्ट भएको छ, 4 लाख बराबरको सेल्स गरे बापत रिसिप्ट भएको कुरा छ। र डीमा चाहिँ the company withdraws cash from the bank for office usage 2 lakh, 2 lakh रुपियाँ चाहिँ यसले विथड्र गर्यो ब्याङ्कबाट आफ्नै पैसा। ईमा चाहिँ स्यालेरी पेड गरेको छन् 90,000 and outstanding salaries was rupees 30,000 छ। अब रिक्वायर्ड हामीलाई journal entry, cash account, bank account and cash book भनेर सोधेको छ, जुन चाहिँ 5 मार्क्सको जर्नल एन्ट्री छ, 2 मार्क्सको हाम्रो क्यास अकाउन्ट र ब्याङ्क अकाउन्ट छ, अनि 3 मार्क्सको चाहिँ क्यास बुक छ। अब चाहिँ 2 मार्क्समा बीमा चाहिँ तपाईँले टी अकाउन्ट बनाउँदा पनि भयो, यसमा केही पर्टिकुलर अकाउन्ट भनेको छैन, अनि लेजर टाइपको अकाउन्ट पनि बनाउन सक्नुहुन्छ। बट यहाँ चाहिँ मैले टी अकाउन्ट त सजिलै हुन्छ, लेजर टाइपको अकाउन्ट धेरै जस्तोले बनाउन सक्दैन, त्यही भएर म यहाँ लेजर अकाउन्ट बनाएर तपाईँलाई दिनेछु। र अब चाहिँ हामी यसको सल्युसनतर्फ लागौँ। ल है, म चाहिँ अब यसको जर्नल एन्ट्री भनेको छ, जर्नल एन्ट्रीको कोठाहरू बनाउनुतर्फ जान्छु। एकदमै छिटो छिटो बनाउनु पर्ने हुन्छ, इक्जाममा हामीसँग समय हुँदैन। अहिले चाहिँ अलि एक्सप्लेनेसन गर्नुपर्ने हुनाले टाइम पनि लाग्न सक्छ, त्यसमा चाहिँ तपाईँहरू अलि माइन्ड नलिनु होला। पहिला तपाईँहरू फर्मेट कतिको बनाउने, फर्मेट कसरी भन्नाले थाहा पाउने कति बनाउने भन्नाले जसरी हामीसँग कतिवटा ट्रान्ज्याक्सनहरू छ, 1 2 3 4 5 छ नि, 5 छ, एटलिस्ट हामी 4वटा कोठाको एउटा ट्रान्ज्याक्सन मानौँ। अब 5 पछि 25 लाइनको हुनु पर्यो है म्याक्सिमम, मिनिमम अहिले कम गर्दा पनि भयो अलि। जसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, मैले ठ्याक्क 25 सम्म गराएको छु। अब चाहिँ तपाईँहरू पनि यसरी गर्नुहोला। मैले चाहिँ गर्नु, अब गर्ने त्यति समय हुँदैन हामीसँग, नगर्दा भयो, बट मैले एउटा तपाईँलाई त्यो अलि तरिका बताइदिएको है। अब चाहिँ यहाँ हामीले ब्राकेटमा के लेख्ने, सुरुमा हामीले 3वटा कोठाहरू बनाउने, जसमा चाहिँ अब डेट हामीले नगर्दा पनि भयो, डेट यहाँ छैन, बट डेटको पनि गर्नुहुन्छ भने तपाईँ ठिकै छ। अहिले चाहिँ म गर्दैन, किनभने अब डेटको हामीलाई दिएको छैन भनेपछि जबरजस्ती गर्नु पनि भएन। पार्टिकुलर्स दोस्रोमा चाहिँ हामीलाई पिआर लेख्दा भयो अथवा एलएफ पनि लेखेको हुन्छ नि धेरैले, बट पिआर लेख्नु ठिकै हो। त्यो अब चाहिँ यहाँ डिआर, म डिआर मात्र लेख्छु रुपिजमा, अनि यहाँ सिआर लेख्छु रुपिजमा। तपाईँहरू पुरा लेख्नु होला है, सक्नुहुन्छ भनेपछि, पोसिबल छ भनेपछि। अब चाहिँ म यसको ट्रान्जेक्सनहरूतर्फ जान्छु, जसमा चाहिँ सुरुमा हामीलाई भनेको छ क्यास रुपिज कति 16 lakh received from the new investor भनेको अब क्यापिटल हामीसँग भयो के, पैसा आयो यानि क्यापिटल बढ्यो भनेपछि जे आउँछ, जब केही कुरा पनि सम्पत्तिहरू बढ्छ भनेपछि expenses and assets are increases, जब चाहिँ ती बढ्छन् तब के हुन्छन्, डेबिट हुन्छन्। If the के भन्छ अनि जसरी क्यापिटल अनि अर्को के भयो इन्कम, अर्को लाइबिलिटीहरू बढ्छ भनेपछि हाम्रो क्रेडिट हुन्छन्। सम्पत्ति बढ्यो खर्च बढ्यो डेबिटतिर भयो, सम्पत्ति घट्यो खर्च घट्यो भनेपछि त्यो क्रेडिटमा आउने भयो। अर्को इन्कमहरू, लाइबिलिटीहरू, क्यापिटलहरू बढ्यो क्रेडिटमा हुने भयो, घट्यो डेबिटमा हुने भयो। यो सिद्धान्त तपाईँले बुझ्नु हुनुपर्छ, हमेसा बुझेको हुनुपर्छ यदि जर्नल इन्ट्रीहरू बनाउँदै हुनुहुन्छ भनेपछि। सुरुमा हाम्रो के भयो, क्यास बढ्यो हामीसँग है, क्यास पनि बढ्यो क्यापिटल पनि बढ्यो भनेपछि क्यास डेबिटमा भयो, क्यापिटल क्रेडिटमा भयो। Cash account DR, cash account DR to capital account, to capital account हुने भयो। भ्याल्यु कति छ? भ्याल्यु चाहिँ हामीलाई 16 लाख दिएको छ है, 1 2 1 2 3 16 लाख भयो, जसमा चाहिँ 5वटा जिरो हुनुपर्छ। छिटो छिटो गर्नुपर्ने हुन्छ है। 4। अब चाहिँ के हुन्छ, क्यास रिसिभ्ड फ्रम न्यू भन्नेमा cash received from new investor लेख्नु होला। यसरी एउटा लाइन छोडेर चाहिँ तलको हामीले कोठा बन्द गर्ने, लाइन छोडेर, किनभने अलि स्पष्ट देखियोस् नि। अहिले मेरो ह्यान्डराइटिङ त्यति स्पष्ट र त्यति ऊ नहुन सक्छ, अहिले थोडा अप्ठ्यारो भएछ लेख्दाखेरि, ठाउँ यहाँ त्यस्तै छ, राम्रो नहुन सक्छ ह्यान्डराइटिङ, बट तपाईँले सक्दो राम्रो गराउनु होला। ह्यान्डराइटिङबाट पनि मान्छेहरू धेरै इम्प्रेस हुने गर्छन्। अब चाहिँ दोस्रो इन्ट्री के छ हाम्रो, Loan taken from the bank. अब लोन टेकन भनेपछि सबभन्दा पहिला हाम्रो के ब्याङ्कबाट टेकन गरेको छ नि, त पहिला ब्याङ्क अकाउन्ट हुने भयो यहाँ, Bank account DR to loan account, loan account. अब चाहिँ लोन अकाउन्ट लेख्ने, त्यसमा चाहिँ कति 4 लाख रुपियाँ लिएको रहेछ, एटलिस्ट 4 लाख रुपियाँ, 1 2 4 लाख। अब 4 लाख लेख्नुभयो, यसमा चाहिँ 4 लोन टेकन फ्रम ब्याङ्क लेख्ने है। यहाँ अब एउटा कोठा छोडेर बन्द गरिदिने। छिट्टै यति छिटो बनाउनु पऱ्यो कि यो इन्ट्रीहरू तपाईँले, जो कि तपाईँको समय बचोस्, इन्ट्रीमा हामीले समय बचाउने। अब सीमा cheque received from the sales of good is rupees 4 lakh भनेको 4 लाखको चेक रिसिप्ट गरेछ, के को बापत, सेल गरे बापत। हाम्रो के बढ्यो, क्यास बढेछ नि, पहिला के चाहिँ ब्याङ्कबाट गरेछ, चेकबाट गरेछ भने चाहिँ ब्याङ्क बढ्यो हाम्रो, ब्याङ्क अकाउन्ट डिआर। अब के गरेको छ, सेल्स गरेको छ है, नामले दिने, सेल्स बढेको छ नि त हाम्रो, सेल्सबाट पैसा बढ्यो भनेपछि सेल्स लेख्ने, टु सेल्स एकाउन्ट कति 4 लाख बराबरको छ, 1 2 1 2 3 5 0 गर्ने है, 4 लाख बराबरको। अब चाहिँ यहाँ 4 cheque received from sale लेखिदिउँ। यसमा धेरै ग्रामेटिकल रङहरू राइटहरू केही हेर्दैन खास, हामीलाई हेर्ने भनेको हाम्रो सल्युसन सही छ कि नै त्यो हेर्ने हो। अब चाहिँ हामी हेर्न सक्छौँ, दोस्रोमा जाऊँ, तेस्रोमा जाऊँ, सी एबिसी भयो। अब डीमा जाऊँ, the company withdraws cash from the bank for office use. अब चाहिँ त्यसले अफिस युजको लागि ब्याङ्कबाट क्यास तान्यो, ब्याङ्कमा जो क्यास छ त्योबाट तान्यो भन्नाले के हुने भयो, ब्याङ्क अकाउन्टबाट क्यास तान्यो भनेपछि cash account debit, cash account debit, cash बढ्यो नि कम्पनीमा, क्यास के भयो तानेपछि ब्याङ्कबाट क्यास कम्पनीमा ल्याएपछि कम्पनीमा चाहिँ क्यासको अमाउन्ट के भयो बढ्यो होइन, क्यास एकाउन्ट डिआर। तर अब ब्याङ्कमा चाहिँ ब्याङ्कको भ्याल्यु घट्यो भनेपछि टु ब्याङ्क भनेको ब्याङ्क भनेको नि एसेट्स हो, जब एसेट्स घट्छ तब के हुन्छ क्रेडिट हुन्छ, त टु ब्याङ्क एकाउन्ट। अब कति तानेको छ क्यास, 2 लाख रुपियाँ तानेको रहेछ। 4 क्यास withdrawn from bank यसरी लेख्ने। अब चाहिँ यहाँ तपाईँले के बुझ्नु होला भनेपछि लास्ट हाम्रो अब चाहिँ एकछिन है, ई छ, डी पछि ई नै छ हाम्रो। अब धेरै इन्ट्री पनि नरहेछ यहाँ, अलिक कमै गर्दा पनि हुन्थ्यो सायद। Salary paid, salary account, ई नलेख्नु पऱ्यो है, salary account DR to क्यासले पे गरेको छ सायद, क्यास एकाउन्ट। अब चाहिँ यहाँ अर्को एन्ट्री पनि हेर्नु होला, टु आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ, यानि कि आउटस्ट्यान्डिङ स्यालेरी तिर्न बाँकी छ। बाँकी भनेको केमा जाने भयो? लाइबिलिटीमा जाने भयो। कहिले पनि आउटस्ट्यान्डिङ छ भनेपछि त्यो अथवा केही पेबल छ भनेपछि त्यो क्रेडिटमा जाने भयो, त्यो भनेको लाइबिलिटी हो। त यहाँ त्यसलाई जोडेर मात्र हामीले स्यालेरीको भ्याल्यु राख्ने। जसरी अब टु आउटस्ट्यान्डिङ म ओएस भनेर जनाउँछु, आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट भन्ने। अब चाहिँ यहाँ सुरुमा हामी के राखौँ? क्यासको भ्याल्यु राखौँ। कति तिरो स्यालेरी? 30,000 रुपियाँ नै, 90,000 रुपियाँ तिर छ है, 90,000 रुपियाँ। अब चाहिँ 30,000 रुपियाँ त्यसको आउटस्ट्यान्डिङ छ भनेपछि 90मा 30 जोड्नुहोस् भनेको 120, यानि कि 1,20,000 रुपियाँ आयो हाम्रो। 1,20,000 रुपियाँ उसले स्यालेरी तिर्नु छ अथवा तिरेको पनि छ, जे पनि छ त्यो यसैमा अकाउन्टमा देखिने भयो। अब चाहिँ के छ हाम्रो एट the last, अब छैन इन्ट्रीहरू सक्यो है। For salary payment and outstanding record, यसरी लेख्दा केही फरक पर्दैन। अब चाहिँ मैले अलि यसमा बढी छोडेँ किनकि मैले एक लाइन बढी नै लेखेको थिएँ। ल, I hope तपाईँले जर्नल इन्ट्री बुझ्नुभयो होला। एकदमै सजिलो छ, त्यति अप्ठ्यारो छैन। बुझ्नुभयो भने अनि तपाईँले 12 11मा राम्ररी पढ्नु भएको छ भनेपछि तपाईँले यसमा केही प्रब्लम आउँदैन है। अब चाहिँ यहाँ हेर्नुहोस्, हामी चाहिँ जाऊँ यसको दोस्रोमा। ए हामीले गऱ्यौँ, ए को जर्नल इन्ट्री लेख्न बिर्स्या रहेछु, जर्नल इन्ट्रिज लेखौँ। जर्नल इन्ट्रिज लेखिसकेपछि ए को हामीले सल्भ गऱ्यौँ। अब बी चाहिँ, अब बी को सल्युसनतर्फ जाऊँ हामी। बीमा के भनेको छ? Cash account and bank account. अब चाहिँ बीमा छ, सुरुमा हामी के गरौँ? क्यास अकाउन्ट गरौँ। क्यास एकाउन्ट गर्दाखेरि अब तपाईँले एउटा टी एकाउन्ट बनाउनुहुन्छ भने चाहिँ केही पनि चाहिँदैन, सानो यसरी गर्ने हो, टी बनाएर त्यसमा भ्यालुहरू पुट गर्ने हो जहाँ जहाँको छ। अब चाहिँ हामी यहाँ लेजर अकाउन्ट टाइपको बनाउँदैछु म, किनभने लेजर अलि अप्ठ्यारो हुन्छ, त्योभन्दा अलिक कोठाहरू बनाउनु पर्ने हुन्छ कि अप्ठ्यारो त केही हुँदैन, सजिलो हुन्छ, बट टी अकाउन्ट भन्दा अलिक डिफ्रेन्ट हुन्छ कि फर्मेट बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ म अलिक फर्मेटको यादको लागि तपाईँहरूको लागि बनाइदिन्छु। अनि यहाँमा चाहिँ हामीले लगभग 10.5 सम्मको दूरी राखौँ, सेन्टिमिटरमा छ यो। तिन चारवटा कोठा गऱ्यौँ, धेरै हुँदै हुन्न यो, किन गर्ने हो र जबरजस्ती। अनि यहाँ एउटा एलएफ भन्ने हुन्छ, त्यसको पनि राखिदिने, एउटा अमाउन्ट एउटा एलएफ यसरी गर्ने है। यहाँ चाहिँ यहाँ डिआर यहाँ सिआर भनेको डेबिट र क्रेडिट साइड लेख्नु नबिर्सनु होला। क्यास अकाउन्ट भनेर लेखिसक्यौँ। यहाँ अब पार्टिकुलर्स अथवा टाइटलहरू पनि लेख्न सक्नुहुन्छ, अकाउन्ट डिटेल्स भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँहरू। अकाउन्ट मात्र लेखेका हुन्छन् कोहीले। पार्टिकुलर्स, यहाँ चाहिँ एलएफ, यहाँ चाहिँ अमाउन्ट एएमटी मात्र लेखेँ मैले, अमाउन्ट, यहाँ चाहिँ पार्टिकुलर्स, यहाँ चाहिँ एलएफ। अब यदि झन्झट नगरेर टी अकाउन्ट बनाउँदा झन् राम्रो है, तपाईँको झन्झट चाहिँ दूर हुने भयो। अब चाहिँ यहाँ अब हामीले के गर्ने, सुरुमा जे क्रेडिटको छ त्यसलाई टु भनेर डेबिटमा राख्ने है। जसरी अब यहाँ म भन्न सक्छु तपाईँलाई क्रेडिटको इन्ट्री डेबिटमा हुने भयो। जसरी अब यहाँ cash account debit to capital छ नि, यहाँ के हुने भयो भने क्यास अकाउन्ट डाइरेक्ट जाने भएन, क्यासमा चाहिँ हामीले टु क्यापिटल भनेर भ्यालु चाहिँ क्यासको लेख्ने भयौँ। जसरी अब यहाँ हेर्नुहोस्, क्रेडिटको भ्यालु डेबिट यतातिर, यो डेबिट लेखेको साइडतिर, बट क्रेडिट नै भन्छ यसलाई, क्रेडिटमा जाने भयो। जसरी यहाँ अब म भन्छु कि to capital account, capital account लेखेँ मैले, भ्यालु चाहिँ सेम नै छ। अब यहाँ हामी 16 लाख लेख्यौँ, 1 2 3 16 लाख लेखेँ। अर्को चाहिँ अब क्यास लेखेनौँ कि डाइरेक्ट हामीले टु क्यापिटल लेख्यौँ, किनभने यहाँ हाम्रो क्यास छ तर हामीले क्यासको अकाउन्ट बनाइरहेको भएकाले त्यो डेबिटमा छ भने हामीले क्रेडिटको भ्याल्यु राख्ने। अब चाहिँ दोस्रो ब्याङ्क अकाउन्ट छ, ब्याङ्क चाहिँ क्यास अकाउन्टमा आउँदैन, ब्याङ्क दोस्रो पनि तेस्रो पनि ब्याङ्क छ। चौथो हेर्नुहोस् यहाँ cash account to cash account debit to bank छ। अब चाहिँ यहाँ टु ब्याङ्क भनेर लेखौँ, to bank account, to bank account कति पैसा छ यसको, क्यासमा 2 लाख छ। अब चाहिँ अर्को हेरौँ, स्यालेरी छ, टु क्यास भनेर स्यालेरी। अब यहाँ चाहिँ स्यालेरी छ, यहाँ हेर्नुहोस्, अब यहाँ पनि तपाईँले एउटा सिक्ने मौका पाउनुभयो। Salary account debit to cash छ नि, टु छ भने चाहिँ बाई स्यालेरी अकाउन्ट भनेर हामीले क्यासको भ्याल्यु राख्ने भए 90,000 रुपियाँ है। बुझ्नुभयो भनेपछि केही अप्ठ्यारो छैन, यति सजिलो छ। बाई स्यालेरी अकाउन्ट यहाँ कति राख्ने भयौँ अब 90,000 रुपियाँ, जुन हाम्रो क्यासको भ्याल्यु छ, क्यास तिरेको होला, आउटस्ट्यान्डिङ स्यालेरी नजोडेको होला है। अरू चाहिँ छैन। अब यति हो, एकदमै सजिलो छ भनेको थिएँ मैले, तपाईँहरूले पत्याउनु भयो कि पत्याउनु भएन, बट सजिलो नै छ। अब चाहिँ यहाँ जो ब्यालेन्स लेख्नुहुन्छ त्यसमा चाहिँ डबल उ गर्नुपर्छ, डबल लाइन गर्नुपर्ने हुन्छ, खिच्नुपर्ने हुन्छ। 16 लाखमा 2 लाख जोड्नुहोस्, 18 लाख, 18 लाख दुईवटा जहाँको भ्याल्यु ठुलो छ त्यहीतिरको भ्याल्यु दुइटै साइडतिर राख्ने है। अब चाहिँ के गर्ने भनेपछि ब्यालेन्स सिडी निकाल्ने, यहाँ कतिले कम पऱ्यो त्यति थप्ने। यहाँ भनेको 90,000 रुपियाँ 18,000बाट 90,000 घटाउँदा हामीलाई 17,10,000 रुपियाँ बच्छ सायद। By balance CD, balance CD भनेर जति बाँकी रह्यो त्यतिमा थप्ने भन्नाले अब यहाँ क्यालकुलेसन गरिहालौँ हामी। 18 माइनस 90 भने 17 लाख 10 नै बच्छ, जो भन्थ्यो त्यही रहेछ। 17,10,000 बच्यो। 17,10,000 अब यसलाई चाहिँ अर्को वर्षको लागि ल्याउने क्रेडिटमा डेबिटमा, यहाँ चाहिँ के लेख्ने, टु क्रेडिट साइडमा लग्ने है। अब यो हाम्रो लागि अहिले यहाँ डेबिट देखेको छ, बट यो असलीमा हामी क्रेडिटमा लगिरहेछौँ। टु भनेपछि क्रेडिटतर्फको, टु ब्यालेन्स ब्रोड डाउन गर्ने बिडी भनेपछि कति आयो, 17,10,000। कति सजिलो छ है, एकदमै सजिलो छ। यसरी चाहिँ अब ब्याङ्क अकाउन्ट पनि बनाउने। फर्स्ट हामीले क्यास अकाउन्ट बनायौँ, दोस्रो अब हामी ब्याङ्क अकाउन्ट बनाउँछौँ। नम्बर 2 नम्बरको छ, त्यसैले अब मेरो हिसाबले टी अकाउन्ट बनाउँदा अलि राम्रो होला तपाईँहरूलाई, किनकि टी अकाउन्टमा तपाईँहरूले धेरै टाइम खर्चनु पर्दैन। यसरी यसरी सेम फर्मेट हो यसको पनि, फर्मेटमा कन्फ्युज नहुनु होला। यो डिआर, यो सिआर, अब चाहिँ यो पर्टिकुलर्स, यो चाहिँ एलएफ, यो चाहिँ अमाउन्ट, यो चाहिँ अमाउन्ट, यो चाहिँ एलएफ, यो चाहिँ पर्टिकुलर्स भयो। अब चाहिँ यसमा हामीले के गर्ने, जो जो ब्याङ्कको भ्याल्युहरू छ त्यसलाई चाहिँ हामीले क्रेडिट साइडको तान्ने, या फिर डेबिट छ भने क्रेडिट साइडको, क्रेडिट छ भने डेबिट साइडको। अब चाहिँ सुरुमा ब्याङ्क डेबिटको छ भने टु लोन अकाउन्ट हामीले लेख्ने यहाँ, टु लोन एकाउन्ट कति छ ब्याङ्कको भ्याल्यु, 4 लाख छ। अब चाहिँ न 4 लाख छ। दोस्रो चाहिँ bank account debit to sales छ, टु सेल्स भनेर भ्याल्यु ब्याङ्कको लेख्ने, टु सेल्स एकाउन्ट कति 4 लाख रुपियाँ छ, यसको पनि सेम रहेछ। अर्को चाहिँ अब के छ, cash account debit to bank by cash, by cash account 2 lakh छ। 2 लाख छ भनेपछि अब चाहिँ हाम्रो सक्यो, केही छैन, ब्याङ्कको छैन भ्याल्युहरू। अब हामीले यहाँ हिसाब मिलान गर्ने, हिसाब मिलान गर्दाखेरि चाहिँ यहाँ 4 4 लाख कति भयो, 8 लाख भयो। यहाँ पनि अब जो अमाउन्ट ठुलो छ त्यहीको अमाउन्ट राख्ने, यहाँ कति छ त्यही अमाउन्ट थप्ने, 1 2 3 4 भनेको यो अब 8 लाख नै थपे। अब यहाँ अब जति ब्यालेन्स कम परिरहेको छ त्यति लेख्ने, बाई ब्यालेन्स सिडी भन्ने कति लेख्ने, 8 लाखबाट 2 लाख घटाउनुहोस्, यो 2 लाख घटाउनुहोस्, कति बच्छ, जतिले कम पऱ्यो त्यति भ्यालु थप्ने, 6 लाख, 6 लाखले कम परेको थियो, 6 लाख थप्यौँ। अब चाहिँ यहाँ अब यसलाई तल ल्याउनु पऱ्यो, ब्रोड डाउन गर्नु पऱ्यो, क्रेडिटमा ल्याउनु पऱ्यो, टु लेख्ने, क्रेडिट भनेको टु हुन्छ, टु ब्यालेन्स माथि डेबिट देखे पनि हामीले टु गरिरहेछौँ भनेपछि यो क्रेडिट मानिन्छ, बट तपाईँले डेबिट भनेर बुझ्नुहुन्छ कि जे भनेर एक्जामको लागि तपाईँ जसरी पनि बुझेर सही लेख्नु होला। ब्यालेन्स बिडी भन्नाले कति भयो? 6 लाख। ल अब चाहिँ यो सक्यो अकाउन्ट होला, कामधाम यसको तामझाम। अब चाहिँ अर्को छ हामीलाई यसैमा चाहिँ क्यास अकाउन्ट के भन्दै थियो है, म हेर्छु एकछिन। क्यास बुक बनाऊ भनेछ। क्यास बुक भन्नाले अब के के डबल कलम क्यास बुक बन्ने हो। तपाईँहरू यसमा झुक्किनु होला, यस्तो झुक्काएको छ योचोटि, कहिले अर्को क्वेसनमा पनि सायद यस्तै झुक्काएको छ, मैले पढेको थिएँ त्यो क्वेसन पनि अलिक झुक्का छ। क्यास बुक मात्र भनेको छ, डबल कलम ट्रिपल कलम केही भनेको छैन के। यहाँ चाहिँ डिस्काउन्टको भ्याल्यु काहीँ दिएको भए त तपाईँले डिस्काउन्ट ट्रिपल कलम बनाउनु पर्ने थियो। अहिले चाहिँ हामीलाई डिस्काउन्ट दिएको छैन, ब्याङ्क र क्यासको भ्याल्युहरू मात्र दिएको छ, त्यसैले अहिले हामीले डबल कलम बनाउने, यानि कि ब्याङ्क र क्यासको भ्याल्युहरू त्यो भ्याल्युहरू मात्र पुट गर्ने। कहिलेकाहीँ ट्रिपल कलम नभन्न सक्छ, बट त्यहाँ डिस्काउन्ट छ भने चाहिँ हामीले बुझ्ने कि आफै त्यो ट्रिपल कलम हो भनेर है। ल अब चाहिँ अघि बढौँ हामी, समय अघि बढ्दैछ, हामी चाहिँ पछाडि हट्न सक्दैनौँ। अब चाहिँ हामी सीमा जाऊँ, जसमा चाहिँ क्यास बुक भनेको छ, बट यहाँ हामी ब्यालेन्समा डबल पनि हालिदिउँ है, डबल कलम भनेर लेखिदिउँ। यहाँ चाहिँ डिआर, यहाँ चाहिँ सिआर। अब चाहिँ हामीले यसको पनि अकाउन्ट टाइपकै इन्ट्री हो, के भन्छन् यो फर्मेट हुन्छ, केही झुक्किनु पर्दैन तपाईँहरूले, एकदम सजिलो छ कि यो 10-12 क्लासमा पढेको कुराहरू हामीलाई आज बिबिएस फर्स्ट इयरमा सोधिएपछि हामीले नबनाउन सक्ने कुरै भएन। यो त ट्यालेन्ट विद्यार्थी हो नि त हामी त है, यति जाबो क्वेसनहरू त हामीले बनाइहाल्छौँ। अब चाहिँ यहाँ एउटा कन्ट्रा इन्ट्रीको पनि राख्नु पर्ला है, सी भनेर कन्ट्रा इन्ट्री पनि राख्नुपर्ने हुन्छ। अब डेट सेट तपाईँ नराख्नु होला, किनभने डेट त्यति अहिले जरुरी छैन हामीलाई। डेट जरुरी किन छैन भनेपछि अब डेट यहाँ दिएको पनि छैन, हामीले लेख्ने किन जबरजस्ती, फर्मेट सानो हुन्छ फेरि अप्ठ्यारो हुन्छ कि झन् हामीलाई अप्ठ्यारो हुने हो फेरि, त्यही भएर डेट सेट केही नलेख्ने, जे दिएछ त्यहीमा खुस रहौँ। पार्टिकुलर्स यो चाहिँ सी कन्ट्रा इन्ट्री भनेर लेख्ने, अब कन्ट्रा लेख्ने ठाउँ हुन्न हामीसँग, सी मात्र लेख्ने। यहाँ चाहिँ क्यासको भ्याल्यु लेख्ने, यहाँ चाहिँ ब्याङ्कको भ्याल्यु। तपाईँहरू यता पनि उता पनि गर्न सक्नुहुन्छ, यो ब्याङ्क यता र क्यास उता राख्न सक्नुहुन्छ, तपाईँको त्यो समस्या हो, तपाईँले आफ्नै गर्न सक्नुहुन्छ, आफूलाई जस्तो राम्रो लाग्छ। पार्टिकुलर्स बट यस्तो गर्दा राम्रो होला, सजिलो पनि हुन्छ मेरो एक्सपिरियन्स अनुसार। क्यास पहिला भएको राम्रो, ब्याङ्क। अब केही गर्नु छैन, हामीलाई सिधा राख्ने हो जसको। यहाँ अब हामीले अकाउन्ट बनाइसकेका छौँ, यहीँबाट सार्दा पनि भयो, सक्नुहुन्छ भने तपाईँ। यदि काहीँ अन्य कुराहरू दिएछ तपाईँहरू सक्नुहुन्न डबल होइन, त्यस्तो केही अप्ठ्यारो लाग्छ भनेपछि त्यो कुरा अलग हो फेरि। अब चाहिँ सुरुमा हामी टु क्यापिटल टु टूको भ्याल्युहरू डेबिटमा राखिदिउँ, बाई बाईको यता राखिदिउँ, एकदमै सजिलो हुन्छ, केही अप्ठ्यारो छैन। अब टु टु सुरुमा capital account, to capital account पनि लेख्ने। कति थियो, क्यासको हो कि ब्याङ्कको हो भन्ने थाहा पाउनलाई हामीले यहाँ हेर्नुपर्छ है, त्यति केही अप्ठ्यारो छैन फेरि। क्यासको टु क्यापिटल भनेर हाम्रो क्यासको रहेछ 16 लाख रुपियाँ। टु ब्याङ्क छ, ब्याङ्क र क्यास भन्ने शब्द आयो भनेपछि त्यो कन्ट्रा राख्ने हो, किनकि ब्याङ्क र क्यास दुइटा छ नि हाम्रो। यहाँ हेर्नुहोस् दुइटा इन्ट्री एउटामा आएको छ भनेपछि त्यो कन्ट्रा इन्ट्री हुन्छ है। ब्याङ्क अकाउन्ट भनेर सी राखिदिने, अनि यहाँ कति राख्ने, 16 लाख छ भने चाहिँ यहाँ 2 लाख छ है ब्याङ्क अकाउन्ट। ब्याङ्क भनेर चाहिँ क्यासमा राख्ने त्यसको भ्याल्यु। अब चाहिँ हाम्रो यसपछि के छ, ब्याङ्कको तर्फका छन् to loan account, to loan अकाउन्टमा 4 लाख रुपियाँ छ एउटा। फेरि टु सेल्स अकाउन्ट छ, यो पनि 4 लाख छ। यसपछि चाहिँ हाम्रो के छ, बाईतर्फका छन्, बाईतर्फका छन् भनेपछि बाई ए सरी यो चाहिँ हाम्रो 4 लाख यतातर्फको है, यो ब्याङ्कतर्फको राखेको छौँ हामीले, यो मिस्टेक भयो, सरी, माफी चाहन्छु यसको लागि।
म बिर्सेर लेख्दिएँ, यो जो हाम्रो ब्याङ्क अकाउन्टतिरको छ नि यसलाई चाहिँ हामीले बाई ब्याङ्क जो टु लोन भनेर तर ब्याङ्कको भ्याल्यु राख्ने है, यसरी राख्दा राम्रो। अब चाहिँ यसपछि हाम्रो के छ, बाई स्यालेरी, स्यालेरी कसरी पे गरेको थियो उसले, क्यासबाट पे गरेको थियो भने चाहिँ क्यासमा राख्ने 90,000 रुपियाँ। बाई क्यास अकाउन्ट छ भनेपछि बाई क्यास भनेपछि ब्याङ्कमा राख्ने है यसको भ्याल्यु। बाई क्यास अकाउन्ट लेख्नु बिर्सिरहेको छु, अकाउन्ट चाहिँ यसको बाई क्यास भने ब्याङ्कको छ, यो ब्याङ्कमा इन्ट्री छ भने चाहिँ हामीले ब्याङ्कमा राख्ने है यो बाई क्यास 2 लाख। अब चाहिँ बाई, अब बाई के लेख्ने सर, यो यति नै हो यो। अब चाहिँ हामीले यसलाई ब्यालेन्स गरौँ। ब्यालेन्स गर्दाखेरि के हुने भयो, जोडौँ, जोतिरको साइडको बढी छ त्यो साइडको यतातिर राख्ने। अब को ठुलो छ यो 16-18 लाख रुपियाँ छ अनि यो 8 लाख रुपियाँ छ, यहाँ 90 यहाँ 2 लाख भनेपछि यो बढी छ हाम्रो, यो माथि डेबिट दिएकोतिर बढी छ भनेपछि कति लाग्ने, 18 लाख, 18 लाख अनि यो 8 लाख। अब चाहिँ यहाँ हेर्नुहोस्, यसमा पनि सेम राख्ने हामीले 18 लाख, यो चाहिँ 8 लाख। अब चाहिँ 18 लाखबाट यहाँ अब बाई, यहाँ पनि लेख्न सक्नुहुन्छ यदि बाई ब्यालेन्स सिडी भनेर जति कम पऱ्यो, कतिले कम पऱ्यो, 17 लाख 10 हजारले कम पऱ्यो। सेम अघि नै जस्तै आउने माथिको जस्तै यहाँ चाहिँ 6 लाखले कम पऱ्यो। अब चाहिँ यसलाई ब्रोड डाउन गर्ने, टु ब्यालेन्स बिडी भनेर कति गर्ने यहाँ, यो 17 लाख 10 हजार, यो चाहिँ 6 लाख। बुझ्नुभयो, एकदमै सजिलो थियो यो पनि, यति सजिलो क्वेसनहरू, तर अलि झुक्काएको थियो बट त्यति हो, तर केही अप्ठ्यारो छैन यहाँ, एकदमै सजिलो लाग्यो मलाई त, तपाईँहरूले पनि सजिलैसँग बुझ्नुभयो होला। अब चाहिँ हामी अर्को क्वेसनतर्फ जाऊँ। क्वेसन नम्बर 12 मा जाऊँ। क्वेसन नम्बर 12 मा के भनेको छ भनेपछि the following is the inventory schedule of SR company. SR कम्पनीको चाहिँ यो के सेड्युल हो, इन्भेन्टोरी भनेको माल सामानको सेड्युल हो। युनिट दिएछ, युनिट कस्ट दिएछ, बिगिनिङ इन्भेन्टोरी 300, यो रुपिस 10, यसको चाहिँ कस्ट 10 रुपियाँ रहेछ। अझै पर्चेज गरेको रहेछ उसले चाहिँ फेब्रुअरीमा, मार्चमा र अप्रिलमा गरेको छ क्रमशः 700 युनिट, अनि युनिट कस्ट चाहिँ 12 रुपियाँ लागेको रहेछ यसको। मार्चमा चाहिँ 600 युनिट 14 रुपियाँको बराबरको, एक युनिट बराबर है यो, यसले मल्टिप्लाई गर्ने हो यसपछि। अप्रिलमा 800 युनिट प्रति युनिट यसको कति छ, 11 रुपियाँ खर्च लागेको रहेछ। अब चाहिँ during the period company sales rupees, sales कति भन्छ 2400, 2400 units at the rate rupees 20 per unit भनेको 2400 युनिट चाहिँ उसले 20 रुपियाँका दरले चाहिँ बिक्री गरेको रहेछ। रिक्वायर्ड भनेको के सोधेको रहेछ अब हामीलाई, ending inventory at the cost of goods sold and ending inventory and cost of goods sold under FIFO and LIFO method. FIFO र लिफो विधिद्वारा हामीलाई इन्डिङ इन्भेन्टोरी र कस्ट अफ गुड्स सोल्ड पत्ता लगाऊ भनेको छ। दोस्रो चाहिँ income statement showing income, net income, assume depreciation expenses rupees 6,000, other operating expenses rupees 14,000 and tax rate is at the rate 30%, 30% भनेको छ। जुन चाहिँ 6 मार्क्स एउटा छ र ए चाहिँ 6 मार्क्सको छ र बी चाहिँ हाम्रो 4 मार्क्सको छ, टोटल मार्क्स 10 छ। यसलाई पनि हेरौँ हामी। अब चाहिँ क्वेसन नम्बर 12, सल्युसनमा जाउँ क्वेसन नम्बर 12 को। यसमा चाहिँ हामी हेर्न सक्छौँ, सुरुमा चाहिँ हामीलाई के भनेको छ, During the period company sales अनि चाहिँ इन्डिङ इन्भेन्टोरी पत्ता लगाऊ भनेको छ र कस्ट अफ गुड्स सोल्ड। सुरुमा हामी कस्ट अफ गुड्स सोल्ड पत्ता लगाऊँ या फिर इन्डिङ इन्भेन्टोरी, ल कस्ट अफ गुड्स सोल्ड नै पत्ता लगाऊँ, मलाई सही लाग्छ कस्ट अफ गुड्स सोल्ड पत्ता लगाउन। ए को एन्सर सल्युसन कस्ट अन्डर यस्तो लेखौँ सुरुमा, अन्डर फिफोबाट भनेको छ नि सुरुमा, FIFO method cost of goods sold, हामीलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड पत्ता लगाऊ भनेको छ। सेल्स अमाउन्ट पनि दिएको छ, सेल्स युनिट पनि हामीले सेल्स युनिट थाहा हुनुपर्छ, त्यसकै आधारमा हामीले cost of goods sold पत्ता लगाउने हो। 2400 100 युनिट अनि यति लेख्दा भयो, युनिट्स लेखौँ। अब चाहिँ यहाँ युनिट लेख्ने, डेट लेख्ने, सुरुमा डेट, फेरि चाहिँ युनिट, युनिट कस्ट अथवा रेट मात्र लेख्न सक्नुहुन्छ तपाईँ, रेट लेख्दा पनि भयो। यो चाहिँ टोटल अमाउन्ट लेख्ने अथवा अमाउन्ट मात्र लेखौँ, लास्टमा लेखौँला टोटल अमाउन्ट। हेर्न सक्नुहुन्छ तपाईँहरू कति इजी छ कि यो सिकेपछि त यस्तो सजिलो हुन्छ नि। अब चाहिँ डेटमा चाहिँ सुरुमा के भयो भनेपछि अब यहाँ 2400 जति बेचेको छ त्यसको आधारमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड कति लाग्यो त त्यसको बेच्दाखेरि त्यो हामीले बताउने हो है। यहाँ कि फिफो भनेको फर्स्ट इन फर्स्ट आउट भनेको पहिलो जुन माल सामान छ त्यसलाई बेच्ने र त्यसलाई राख्ने भनेको फर्स्ट इन जो पहिला आयो त्यसलाई चाहिँ फर्स्ट आउट गर्ने। जसरी यहाँ फेब्रुअरी, यहाँ हेर फेब्रुअरीमा 700 युनिट पहिला आएको छ नि रुपिस 12 को, यसलाई चाहिँ पहिला आउट गर्ने भने जो पहिला आयो त्यसलाई पहिला आउट गर्ने। अब लिफो मेथडमा के हुन्छ भने लास्ट इन भनेको जो लास्टमा आएको छ त्यसलाई चाहिँ फर्स्टमा आउट गर्ने, last in first out. FIFO भनेको लास्टमा जो आएको छ त्यसलाई चाहिँ फर्स्टमा आउट गर्ने। जसरी अप्रिलमा 800 को युनिट जो आएको छ यसलाई चाहिँ फर्स्टमा लगेर सुरुमा चाहिँ के गर्ने, बेच्दाखेरि सुरुमा बेच्ने है, यस्तो हो। बुझ्नुभयो? अब बुझ्नुभएको छैन भने अहिले क्वेसन हेरेर बुझिजान्छ। सुरुमा चाहिँ हाम्रो कति युनिट, 2400 युनिट बेचेछ होइन। डेटमा चाहिँ सुरुमा हामीले जन लेख्ने, जनवरीको महिना हुन्छ बिगिनिङको, जनवरीको फर्स्टमा होला। यसलाई चाहिँ 300 युनिट, सरी 3000 भयो। अब चाहिँ कति छ, 10 रुपियाँ कस्ट छ र 3000 यहाँ आइसक्यो, 3000 आउने भयो। 300 इन्टु 10 गर्दाखेरि 3000 आउँछ। अब चाहिँ फेब्रुअरीमा छ हाम्रो, फेब्रुअरीमा चाहिँ 700 युनिट जुन चाहिँ हाम्रो कति मार्क्स कति उसको छ युनिट कस्ट कति छ, 12 रुपियाँ यानि कि 12 रुपियाँ छ। 12 सत्य कति हुने भयो, 84 हुन्छ सायद, 84 हुने भयो, 8400, 4800 हुने भयो। अनि चाहिँ मार्चमा चाहिँ 600 युनिट छ, 600 युनिट कतिका दरले, 14 का दरले। यो पनि सायद 8400 नै हुन्छ किनभने 14 छक्का 84 हुन्छ। हेर्नु होला तपाईँहरू, म क्यालकुलेट पनि गरिदिन्छु, कहीँ फेरि अझै मिस्टेक होला र राम्रो हुँदैन ठुलो क्लासमा मिस्टेक हुनु। 700 इन्टु 12 84 आयो, 6 इन्टु 14 गर्दा पनि 84 नै आउँछ, ठिकै हो। अब चाहिँ हामी अप्रिलमा जाऊँ। अप्रिलमा चाहिँ 800 युनिट बेचेको छ, जुन चाहिँ कतिका दरले, 11 का दरले। 11 भने आठ अट्ठे न 11 अट्ठे 88 भनेको 8800 यानि कि 8800 आउने भयो। क्यालकुलेट यति सानो क्यालकुलेटरहरू मुखले गर्ने हो, त्यो क्यालकुलेटरको पछि लाग्नुहुन्छ भनेपछि समय तपाईँको जान्छ। अब चाहिँ टोटल युनिट कति भयो, किनभने 2400 युनिट हामीले टोटल बेच्ने हो है। जसरी अब कति मैले भकाभक गरेँ सरी, त्यसको लागि हामीले 2400 युनिट पुगाउनु पर्ने हो। पहिला 300 गऱ्यौँ, आउट गऱ्यौँ, त्यसपछि 700 गऱ्यौँ, टोटल कति भयो, 1000 भयो। 1000बाट 2400 हामीले टोटल आउट गर्नुपर्ने हो है। 1000बाट 600 गऱ्यौँ, 1600 भयो। 1600मा 800 जोड्नुहोस् कति भयो, 1600 भने 4 जोड्यो 20, 24 भनेपछि 824। यो ठ्याक्क जति यसले किनेछ त्यति बेचेछ, जति बाँकी थियो सब बेचिसक्यो यसले, भन्नाले टोटल 2400। अनि चाहिँ युनिट कस्ट चाहिँ हामी नलेखौँ अब। यहाँ चाहिँ अब अमाउन्टमा चाहिँ टोटल अमाउन्ट लेखौँ, यसको जोडेर कति हुन्छ, 3000 प्लस 8400 प्लस 8400 प्लस 8800 छ नि। यो गरेर हाम्रो कति आयो टोटलमा रुपिज 28,600 आयो। 28,600 को चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड रहेछ।
अब चाहिँ यहाँ हेर्नुहोस्, एउटा कुरा तपाईँ बुझ्नुहोस्, यहाँ हामीलाई इन्डिङ इन्भेन्टोरी भनेर पत्ता लगाऊ भनेको छ, बट अब इन्डिङ इन्भेन्टोरी तब पत्ता लाग्ला जब हामीसँग चाहिँ जति सेल्स, जति युनिट छ त्यो सबै सेल्स नभएको अवस्थामा चाहिँ हामीलाई इन्डिङ इन्भेन्टोरी पत्ता लाग्ने हो। यहाँ चाहिँ जति 2400 सेल्स छ अनि जति युनिट हामीसँग छ टोटल चाहिँ सेल्स भइसकेको रहेछ के। बिगिनिङ पनि भएछ, जनवरीमा किनेको, यो फेब्रुअरीमा किनेको भएछ, मार्चमा किनेको र अप्रिलमा किनेको सबै सेल्स भइसकेको छ। यसको मतलब हामीसँग अब अमाउन्ट नै के भन्छन् त्यो युनिटहरू, त्यो वस्तुहरू गोदाममा सामान छैन, सामान छैन भनेपछि इन्डिङ इन्भेन्टोरी के को बच्यो र केहीको बचेन। यसको मतलब अब हामीले there is no ending inventory because of लेख्ने। There number एमा चाहिँ हामीले सुरुमा कस्ट अफ गुड्स सोल्ड पत्ता लगायौँ, दोस्रोमा चाहिँ हामीले इन्डिङ इन्भेन्टोरीहरू भयो। इन्डिङ इन्भेन्टोरी टोरी भनेपछि अब चाहिँ के हुने भयो, अर्को तपाईँ एउटा कुरा के गर्न सक्नुहुन्छ भनेपछि यहाँ टोटल युनिट यहाँ चाहिँ अब धेरै वो नगरौँ, there is no inventory tory available at the end all, यहाँ लेख्ने अल इन्भेन्ट अथवा अल गुड्स अथवा इन्भेन्टोरी भन्न, इन्भेन्टोरी भनौँ, all inventory was sold out, sold out सबै हामीसँग बेचिसकेको छ, अब छैन। मानौ हामीसँग टोटल अभाइलेबल युनिट कति हो, 300 बिगिनिङको प्लस 700 प्लस 600 प्लस 800 हो नि, 800 अभाइलेबल माइनस सेल्स, सेल्स भनेको कति हो 2400। अब यो गर्नुहोस्, 300 प्लस 700 10,000 आयो, हजारमा 600 जोड्नु 1600, 1600मा 800 जोड्नु 2400, 2400 र सेल्स गरेको यो 2400 बराबर छ। यसको मतलब यहाँ जिरो बच्यो, जिरो बचेकाले इन्भेन्टोरी भ्याल्यु नै छैन अब हामीसँग। यसको मतलब अब हामीसँग त्यो इन्भेन्टोरीको कुनै छैन, इन्डिङ इन्भेन्टोरी छँदै छैन। अब लिफोमा चाहिँ हामीले यति बबाल गर्दैनौँ, खालि there is no inventory available at the end लेखिदिउँ है, किनभने यहाँ हामीले गरिसकेका छौँ। अब चाहिँ हामी दोस्रोमा जाऊँ, बीमा लिफो मेथडबाट भनेको छ होइन, न बीमा नै यसैको दुईमा भनेको रहेछ। ए को चाहिँ हामीले फर्स्ट पत्ता लगायौँ, दोस्रो अब सेकेन्ड यस्तरी लेखौँ। अन्डर लिफो, अब लिफो चाहिँ अब तपाईँ बुझ्नुहुन्छ अब है। सुरुमा under LIFO cost of goods sold, cost of goods sold, यहाँ चाहिँ सेल्स युनिट लेख्नु, सेल्स लेख्दा राम्रो के, सेल्स इजिकल टु 2400 छ हामीसँग, 2400 युनिट छ है, लेख्दा राम्रो हुन्छ, यो सजिलो हुन्छ के। डेट, त्यसपछि चाहिँ unit, unit cost, amount, date कति छ सुरुमा जनवरीमा हाम्रो त्यो छ बिगिनिङ इन्भेन्टोरी, बिगिनिङ इन्भेन्टोरी कति छ 300, 2400 हो, यसको पनि बच्दैन, सबै जान्छ। 300 युनिट न सरी मिस्टेकले भयो, यहाँ चाहिँ हामीले के गर्नुपर्छ अप्रिलमा गर्नुपर्ने हो है। अप्रिलमा लास्ट इन फर्स्ट आउट भनेको हामीले चाहिँ लास्टलाई चाहिँ फर्स्टमा आउट गर्नु पर्यो। अप्रिलमा चाहिँ कति छ 800 युनिट, 800 युनिट कतिको छ 11को दरले छ। अब चाहिँ कति भयो 8 11 8 88 भनेपछि 800, 8800 भयो। दोस्रोमा चाहिँ मार्च आउँछ हाम्रो, मार्च कति युनिट छ 600 युनिट, जुन चाहिँ कतिको छ 14 भनेपछि कतिको भयो 84 भयो, 14 छक्का 84 भनेपछि 8400 अर्थात् 8400 भयो। अब चाहिँ फेब्रुअरीमा हेरौँ हामीसँग 700 युनिट छ, जुन चाहिँ कतिका दरले 12का दरले छ, 12को दरले छ नि, चाहिँ 12 सत्तै 84, यो पनि 84 हुने भयो। अघि नै हाम्रो यहीँ हेर्न सक्छौँ हामी 84 नै छ। अब चाहिँ यहाँ पुग्यो कि नै 800 प्लस 600 गर्दाखेरि कति भयो हाम्रो 800 प्लस 600 गर्दा 1400 भयो, 1400मा 700 जोडौँ, कति भयो? 2100 भयो, 2100 युनिट भयो। 2400 युनिट पुगाउनु पर्ने हो। यसको मतलब अझै हामीसँग बाँकी जोड्नुपर्ने छ, बाँकी हामीले आउट गर्नुपर्ने छ। भनेपछि अब हामीले जनवरीको जुन छ बिगिनिङ इन्भेन्टोरीलाई आउट गर्ने 300। अब चाहिँ 2100मा 300 जोड्नु 2400 हुने भयो। अब चाहिँ यहाँ कतिको छ यसको भ्याल्यु? 10को छ, भनेपछि 3000। यति सजिलो छ क्या, त्यही भएर अप्ठ्यारो मान्ने होइन। यो टोटल चाहिँ कति भयो यसको? 2400। त्यो चाहिँ अमाउन्ट चाहिँ अघि नैको सेम अमाउन्ट राखिदिउँ, धेरै टाइम पास गर्ने होइन जोडेर 28,600 लेखिदिउँ डाइरेक्ट। ल डाइरेक्ट लेख्यौँ है हामीले। ल अब चाहिँ बुझ्नुभयो होला। यसपछि चाहिँ अब हामी के गर्छौँ भनेपछि अब इन्डिङ हामीलाई चाहिँ इन्डिङ इन्भेन्टोरी पनि पत्ता लगाऊ भनेको छ। त्यो चाहिँ अब हामी छैन भनिदिउँ, किनभने अब अघि नै पनि हामीले क्यालकुलेट गरिसकेका छौँ, देखाइ पनि सकेका छौँ यहाँ। अब चाहिँ यो यसको चाहिँ सेकेन्डमा the ending inventory is not available, total all अनि युनिट्स अथवा अल इन्भेन्टोरी अथवा all units was sold out। यति लेख्दा भयो, धेरै हामीसँग अब गर्ने होइन, त्यसले बुझिहाल्छ। बाटो विद्यार्थी भनेर झन् तारिफ गर्ला बरु। अब चाहिँ बीमा भन्छ हामीलाई के गर्ने, income statement showing net, income statement showing net income, assume depreciation के के भन्छ है, यो सबै गऱ्यौँ। ल अब चाहिँ हामीले नेट इन्कम, हामीले इन्कम स्टेटमेन्ट लेख्ने यहाँ सिम्पल वाला गर्ने हो, सिम्पल वाला इन्कम स्टेटमेन्ट गर्ने हो। यसमा चाहिँ धेरै त्यो हार्ड होला, त्यो मल्टी स्टेप होला, त्यो फाइनेन्सियल स्टेटमेन्ट होला जो हुन्छ नि, एनएफआरएस होला, त्यस्तो होला गर्ने होइन। अमाउन्ट यहाँ पर्टिकुलर लेखिदिनु भयो, पर्टिकुलर्स अमाउन्ट लेखिदिउँ। अब चाहिँ यहाँ हेर्नुहोस् के गर्नुपर्छ भनेपछि हामीले सुरुमा चाहिँ हामीले सेल्सको भ्यालु राख्नुपर्ने हुन्छ। सेल्स चाहिँ कति छ? 2400 छ नि, त्यसमा कति 20 रुपियाँको प्रति दरले भनेको थियो। हेर्नुहोस् 20 रुपियाँ प्रति दरले भनेको छ यहाँ, त्यही हेर्नु पर युनिट। अब चाहिँ 24 इन्टु 24 एकम 24, 24 दुनी 48 हुने भयो, मुखले हिसाब गर्ने हो। अनि तिनवटा जिरो थपिदिने, 1 2 3, तिनवटा जिरो छ, 48,000 आयो। अब चाहिँ लेस के गर्ने, COGS cost of good sold less गर्ने कति छ? 28,600। अझ माइनसमा देखाउँदा पनि भयो, नदेखाउँदा पनि ठिक हुन्छ। यहाँ लेस लेखिसकेको छ, नदेखाउँदा चल्छ, अहिले चाहिँ मैले देखाइदिएँ। यो चाहिँ अब गर्नुहोस् 48 माइनस 28,600 गर्नुहोस्, 48 माइनस 28,600 भनेपछि 19,400 आयो। 19,400 चाहिँ हाम्रो के आयो? ग्रस प्रफिट आयो, ग्रस प्रफिट आयो। अब चाहिँ यसमा हामीले अपरेटिङ एक्सपेन्सेस घटाउने, लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसहरू घटाउने, जसमा चाहिँ सुरुमा हामीलाई के दिएको छ? डेप्रिसिएसन दिएछ, सायद डेप्रिसिएसन दिएको छ 6,000 को। डेप्रिसिएसन कति छ? 6,000 रुपियाँ छ। अर्को चाहिँ अदर अपरेटिङ EXP मात्र लेखौँ। अदर अपरेटिङ एक्सपेन्सेस 14,000 दिएको छ। अर्को चाहिँ ट्याक्स दिएको छ, यो चाहिँ अहिले नगरौँ, पहिला हाम्रो प्रफिट कति आउँछ त्यो हिसाबले ट्याक्स लाग्ने हो। सुरुमा चाहिँ अब हामीले इन्कम बिफोर ट्याक्स निकाल्नु पर्यो, जो चाहिँ 19,400बाट 6,000 घटाऊँ, माइनस 1,400, सरी प्लस 1,400 माइनस 14,000 एकदेखि भनेको 600 हाम्रो घाटामा आयो, माइनसमा आएछ। भनेपछि यो चाहिँ नेट इन्कम बिफोर ट्याक्स भनेपछि माइनसमा आएको छ, 600 माइनसमा आएको छ। यसपछि ट्याक्स छ 30% छ, तर यो लाग्दैन किनभने नेट लस आएको छ, हाम्रोमा नेट लस आएको छ, लाग्दैन। सो that net loss चाहिँ अब हामीले यो नदेखाउँदा पनि हुन्छ है। तपाईँले माइनस 600मा अब यसलाई चाहिँ डाइरेक्ट देखाइदिउँ, माइनस नगरेर देखाउनु पर्ने। नेट लस भनेपछि यहाँ या नेट इन्कम भनेपछि चाहिँ हामीले प्लसमा देखाउनु पर्दैन, माइनस गरेर देखाउनु पर्छ। नेट लस कति आयो? 600 आयो। हेर्नुहोस्, तपाईँले बुझ्नुभयो होला, एकदमै इजी छ। यो क्वेसन पनि सक्यो हाम्रो। अब चाहिँ हाम्रो लास्ट एन्ड फाइनल क्वेसन छ। क्वेसन चाहिँ हाम्रो अब 13 को ए छ। 13 को एमा the bank statement of a company shown a balance of rupees 50,000 on 13th Poush 2079 भनेको उसले चाहिँ ब्याङ्कको भ्याल्यु चाहिँ 50,000 रुपियाँ देखायो अनि पुस 2079मा। However the company balance showed a different balance of rupees 46,000 भनेको 46,000 रुपियाँ चाहिँ उसले के देखायो, ब्याङ्कको कम्पनीको ब्यालेन्स देखायो। भनेपछि यो त डिफ्रेन्ट छ। अब चाहिँ यो हामीले एडजस्ट गर्नु पर्यो दुइटैको भ्याल्युहरूलाई। The investigation the following difference were noticed. अब इन्भेस्टिगेसनले चाहिँ निम्न भिन्नताहरू देखाएको छ। आउटस्ट्यान्डिङ चेक, सुरुमा चाहिँ आउटस्ट्यान्डिङ चेक छ 15,000को, डिपोजिट इन ट्रान्जिट भनेको 12,000 रुपियाँ छ। A consumers cheque of rupees 6,000 was returned with the bank statement market NFS not sufficient fund भनेको चेकमा चाहिँ पैसा थिएन ब्याङ्कमा, त्यसै चेक लगेर दिएर रहेछ, त्यसलाई बुझाउँछ। Collection of notes receivable for rupees 8,000 and interest on investment rupees 4,000, bank charge rupees 3,000 for the service provided by the bank. Bank deposited rupees 10,000 but the company recorded rupees 12,000 its statement. ब्याङ्कले चाहिँ कसैकोमा के भन्छ कति 12,000 रुपियाँ 10,000 रुपियाँ हाल्दो रहेछ, बट त्यसले चाहिँ कम्पनीवालाले कति लेखाएर रहेछ, 12,000 रुपियाँ डिपोजिट भयो भनेर सोच्या रहेछ है। अब चाहिँ हामीले 12,000बाट 2,000लाई घटाउने, फाल्तु जोडेको छ नि त्यसले कहीँबाट प्राप्त भयो होला, 10,000ले 12,000 जोडिदियो। ल ठिक छ। अब चाहिँ हामी यसको पनि सल्युसनतर्फ जाऊँ, अर्को पन्नामा जाऊँ। हामी अर्को पन्नामा चाहिँ लेखौँ। सुरुमा तपाईँलाई म भनिदिन्छु कि आउटस्ट्यान्डिङ चेक भनेपछि लेस हुन्छ त्यहाँबाट ब्याङ्कबाट, डिपोजिट इन ट्रान्जिट भनेपछि यो चाहिँ एड हुन्छ। आउटस्ट्यान्डिङ चेक भनेको तिर्न बाँकी रहेको चेक, अनि डिपोजिट इन ट्रान्जिट भनेको पहिला कम्पनीबाट पठाइसक्यो तर ब्याङ्कमा अहिलेसम्म पुगेको छैन। ल अब चाहिँ हामी यसको जाऊँ। सुरुमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ क्वेसन नम्बर 13 को ए सल्युसन। यो चाहिँ 5 मार्क्सको रहेको छ है, 5 मार्क्स पनि एकदम इम्पोर्टेन्ट छ। अब डट डट कम्पनी, यहाँ कम्पनीको नाम दिएको छैन हाम्रो, तब कम्पनी डट डट कम्पनी लेखौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, फेरि चाहिँ यसमा एट the year चाहिँ यसको वर्ष चाहिँ कतिमा पुसमा इन्ड हुने रहेछ। एट the year ended, यसको चाहिँ पुसमा इन्डेड हुने रहेछ है। कसैले असाढको मसान्तमा राखेका हुन्छन्, पुस पौष 2079मा चाहिँ इन्ड गरेको रहेछ। अब चाहिँ हामी यसको डाइरेक्ट फर्मेट बनाऊँ है। फर्मेट चाहिँ दुई प्रकारको हुन्छ, म चाहिँ यहाँ अर्कोवाला फर्मेट बनाउँदैछु जुन चाहिँ भर्टिकल छ। टी आकारको फर्मेट पनि तपाईँ बनाउन सक्नुहुन्छ, त्यसमा चाहिँ कुनै आपत्ति छैन। यो चाहिँ अर्कोवाला फर्मेट हो।
यसमा चाहिँ सुरुमा तपाईहरु अमाउन्ट राख्नु होला, अमाउन्ट राख्नु होला। यसमा चाहिँ पर्टिकुलर्स राख्दा भयो। अब चाहिँ यहाँ एडजस्टमेन्ट, अब चाहिँ सुरुमा लेख्ने एडजस्टमेन्ट एज पर के हो, ब्याङ्क बुकद्वारा, ब्याङ्क बुकको है, ब्याङ्क स्टेटमेन्ट लेख्ने, स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट लेख्ने। यहाँ चाहिँ अनएडजस्टेड ब्यालेन्स अफ ब्याङ्क यति लेख्नुभयो। अब चाहिँ अनएडजस्टेड कति थियो, 50,000 रुपियाँ थियो, 50,000 रुपियाँ थियो नि। डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, यो अमाउन्टवाला सेक्सन नराख्दा पनि भयो, यसैमा गरौँ ल, ठिकै छ, राखिसकेकै छैन। अब चाहिँ यसमा एड गर्नु पर्यो। एड गर्दाखेरि चाहिँ सुरुमा अब के गर्ने, अब हामीले के दिएको छ हामीलाई, सुरुमा आउटस्ट्यान्डिङ चेक दिएको छ रुपिस 15,000, अर्कोमा चाहिँ deposit in transit rupees 12,000। Deposit in transit चाहिँ एड हुन्छ, आउटस्ट्यान्डिङ चेक चाहिँ हाम्रो लेस हुन्छ है। एड डिपोजिट इन ट्रान्जिट भनेपछि कति एड हुने भयो, यस्तो गरौँ, यसलाई चाहिँ हामी एमा देखाऊँ, 50,000लाई यसमा चाहिँ एड गर्नुपर्नेलाई यहाँ देखाऊँ, 15,000 कति हो, 12,000 रुपियाँ है एड गर्नुपर्ने अमाउन्ट। अब चाहिँ दोस्रो के एड छ हाम्रो, a consumer cheque of rupees returned with, यो चाहिँ एड गर्नुपर्ने होइन, यो चाहिँ हाम्रो कम्पनीबाट घटाउनु पर्ने हो। यो कलेक्सन अफ नोट्स यो कम्पनीमा जोड्नु पर्ने हो। ब्याङ्क चार्ज यो पनि कम्पनीबाट घटाउनु पर्ने हो। अनि ब्याङ्क डिपोजिटेड रुपिज यो पनि कम्पनीबाट घटाउनु पर्ने हो। अब चाहिँ हाम्रो केही छैन एड होला। अब लेसवाला आइटम गरौँ। लेसवाला आइटम गरेपछि हाम्रो के हुने भयो, आउटस्ट्यान्डिङ चेक, आउटस्ट्यान्डिङ चेक कतिको, 6,000 सरी 15,000 रुपियाँ रहेछ। अब चाहिँ 15,000, 12,000बाट यो 1,20,000 भएर रहेछ कि यो 12,000बाट 15,000 घटाउ माइनसमै आउँछ, यो माइनसमा 3,000 रुपियाँ आयो। 12बाट 15 घटाउँदा माइनसमा नै आउने हो नि, माइनसमा कति आयो, 3,000 रुपियाँ माइनसमा आयो। भनेपछि अब योबाट घटाइदिनु पऱ्यो, 50बाट 3 घटाउँदा 47 भयो। 47,000 रुपियाँ चाहिँ हाम्रो के भयो, यसको एडजस्टेड ब्यालेन्स आयो। Adjusted balance as per bank statement, bank स्टेटमेन्टको आधारमा 47,000 रुपियाँ चाहिँ आयो हाम्रो। अब चाहिँ हामीले के पत्ता लगाउनु पर्यो, यसलाई चाहिँ क्लोज गरिदिउँ। अब चाहिँ हामीले पत्ता लगाउनु पर्यो adjustment as per cash book. Cash बुकको आधारमा चाहिँ हामीले एडजस्टमेन्टहरू पत्ता लगाउने। अब हामी यसमा डाइरेक्ट गर्न सक्छौँ, केही गर्नु पर्दैन। सुरुमा चाहिँ अनएडजस्टेड सेम नै लेख्ने हो, unadjusted balance as per cash book लेखौँ। यसमा पनि एज पर लेख्न सक्नुहुन्छ। अब मैले चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि लेखेर रहेछु, स्टेटमेन्ट यसरी नै लेख्ने, केही हुँदैन फरक खासै। अब बुझ्ने कुरा हो सबैभन्दा ठुलो कुरा भनेको। अनएडजस्टेड ब्यालेन्स एज पर भनेपछि कति छ, यसको चाहिँ कति थियो हेर्नुहोस्, तपाईँले क्वेसन पेपर राख्नुभएको छ भनेपछि त्यो पनि ठिकै हो। 46,000 रुपियाँ रहेछ है, 46,000 भनेपछि 46,000 रुपियाँ भयो। अब चाहिँ यसमा एड गर्ने भ्याल्युहरू के के छन् त्यो एड गरिदिउँ फटाफट। सुरुको चाहिँ हाम्रो यो आइसक्यो, क्लियर भइसक्यो, डिपोजिट इन ट्रान्जिट जो पनि क्लियर भइसक्यो। कन्ज्युमर एनएफएस चेक भनेको घटाउने वाला हो, यो होइन। Collection of notes, notes add notes and notes receivable collect अनि नोट्स रिसिभेबल एन्ड इन्ट्रेस्ट लेखौँ, notes receivable and interest collected by bank only भनेर कति लेख्ने यहाँ? एउटा कति थियो, दुइटाको भ्याल्यु एउटैमा जोडेर लेख्न सक्नुहुन्छ, बट यहाँ अब दुईवटा लाइन आइसकेको छ, म यसैमा लेखिदिन्छु। सुरुमा कति छ इन्ट्रेस्ट भनेपछि 8,000 रुपियाँ नोट्स रिसिभेबलको रहेछ यहाँ हेर्नुहोस्। दोस्रो चाहिँ 4,000 रुपियाँ इन्ट्रेस्टको रहेछ है। 8,000 प्लस 4 गरेर लेख्न सक्छौँ, डाइरेक्ट पनि लेख्न सक्छौँ, बट म यस्तै लेखिदिन्छु, तपाईँहरू लेख्नुहोला। 8,000 अर्को 4,000 भनेपछि कति हुने भयो? 8 4 12,000 हुने भयो, धेरै केही छैन। अरू केही एड होला छ? ब्याङ्क चार्ज भने चाहिँ घटाउनु पर्ने हो, सर्भिस प्रोभाइड सर्भिस अनि ब्याङ्क डिपोजिट यो पनि घटाउनु पर्ने होला। ल अब घटाम, लेस ब्याङ्क चार्ज भनेको छ, ब्याङ्क चार्ज कति छ? 3,000 रुपियाँ। अर्को चाहिँ के छ? क्यास इरोर, क्यास इरोर भनेको चाहिँ कति छ? 12,000 रुपियाँ लेख्नु, 10,000को ठाउँमा मैले 12,000 रुपियाँ जोडिदिएको छ के। अब चाहिँ के गर्ने हामीले 2,000 रुपियाँ घटाइदिने यहाँबाट। अब चाहिँ अर्को चाहिँ हामीसँग एनएसएफ फन्ड पनि छ, NSF not sufficient fund, NFS cheque पनि भन्नु सक्छ, चेक। अब चाहिँ यसलाई कति छ यो चाहिँ कति थियो भन्नाले कन्ज्युमर 6,000 रुपियाँ थियो है, यो 6,000 यहाँ 6,000 रुपियाँ। अब चाहिँ यो टोटलमा घटाइदिने, 8,000 प्लस 4,000 भने 12,000 माइनस 3,000, 12,000 माइनस 10,000 चाहिँ 10 7, 7बाट 6 घटाउँदा भनेपछि यहाँ अब हामीले 2,000 रुपियाँ जोड्नुपर्ने, सायद 1,000, 8,000 प्लस 4,000 भन्नाले 12,000 भयो, माइनस 3,000, यो 30,000 भएछ कस्तो मिस्टेक हुन्छ क्या, 3,000 माइनस 2,000 माइनस 6,000 भनेपछि 1,000 रुपियाँ एड गर्नुपर्ने भयो हामीले यहाँ, 1,000 रुपियाँ एड गर्नुपर्ने भयो। भनेपछि यो पनि आयो, 46मा 1,000 जोड्नु 47 आउँछ। यहाँ चाहिँ हामी यहाँ लेखौँ अलि तल 47,000 रुपियाँ आयो नि। भनेपछि एडजस्टमेन्ट एज पर एडजस्टेड, सुरु एडजस्टेड हो है यो, सुरुमा चाहिँ एडजस्टेड लेखेको, एडजस्टेड ब्यालेन्स लेख्नुपर्छ, ब्यालेन्स एज पर सिबी मात्र लेखिदिन्छु म, क्यास बुक ठाउँ नपुग्यो अहिले यहाँ मिस्टेक भयो त्यसैले। अब चाहिँ बुझ्नुभयो होला तपाईँले, एकदम सजिलो छ। अब 47,000 यहाँ आयो, 47,000 यहाँ पनि आयो, भनेको हाम्रो सही आयो। यदि तपाईँहरूलाई सल्युसनहरूले हेल्प गर्यो भनेपछि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अलि ढिलो भयो किनभने मसँग समय थिएन, त्यसैले माफ गर्नुहोला। अनि यसको फोटो खिचेर म वाट्सएप च्यानलमा प्रोभाइड गरिदिनेछु, त्यहाँबाट तपाईँहरू हेर्नुहोला। यदि तपाईँलाई मैले गरेको सल्युसनको फोटो चाहिन्छ भनेपछि अहिलेको तपाईँहरू वाट्सएप च्यानललाई फलो गर्नुहोला, म त्यहाँ अलि केही बेरपछि हालिदिनेछु, त्यसमा चाहिँ तपाईँहरू निश्चिन्त रहनुहोला। म अब तपाईँलाई प्रिन्सिपल अफ म्यानेजमेन्टको कुराहरू सिकाउने छु। यसभन्दा पहिला एउटा मैले सिलेबस रिलेटेड कुरा बनाइसकेको छु म्यानेजमेन्टको, त्यो पनि तपाईँहरू हेर्नुहोला है।